हुन्छ है, सर्वप्रथम त मेरो प्यारो परमेश्वरलाई धन्यवाद अनि यहाँहरू सबैजनालाई ख्रीष्ट अभिवादन, जय मसीह। अनि यो समय परमप्रभुले जुटाइदिनु भएको लागि परमप्रभुप्रति अति नै धन्यवादी छु। अनि आज लिड गर्ने हाम्रो छोरो मानले पनि यो समय दिएको लागि उहाँप्रति पनि म एकदमै धन्यवादी छु। प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरूको माझमा छोटोभन्दा छोटो वचन लिएर खडा भएको छु। अनि है आज परमप्रभुको वचनले तपाईँ र मलाई भन्दछ, काम वा कुरा जे गर्छौ परमेश्वर पितालाई धन्यवाद देऊ अनि गर्ने गर भनेर उहाँले हामीलाई सिकाउनु भएको छ है, भन्नुभएको छ। त्यसले गर्दा हामीले कहिले पनि बिर्सन हुँदैन। हामी आफ्नो बुद्धिमा चल्यौँ भने है हामी लामो समयसम्म टिक्न सक्दैनौँ। तर परमप्रभुको बुद्धि मागेर हामी चल्यौँ भने अनि सदा सर्वदाको निमित्त हामी सक्सेस हुँदछौँ। हालेलुया। त्यसले गर्दा परमप्रभुसँग अगुवाई मागिदिनुहोस् भनेर म आदरणीय पास्टरबालाई यो समय दिन चाहन्छु। वचनको निम्ति प्रार्थना गरिदिनुहोस्, त्यहाँबाट हामी अघि बढ्नेछौँ।
फेरि पनि जय मसीह।
जय मसीह।
वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर, हामीलाई प्रेम गर्नुहुने परमेश्वर, हाम्रो वास्ता अनि फिक्री गर्नुहुने परमेश्वर, हाम्रो सारा जीवनलाई रक्षा दिनुहुने परमेश्वर, सुरक्षा दिनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको शक्तिले भर्नुहोस्, म त के पनि जान्दिनँ बुवा, तर तपाईँ जान्नुहुने बुवा हुनुहुन्छ। आज स्वयं तपाईँको छोरो उपस्थित दिनुहोस्।
अनि आज विश्रामको दिनमा यसरी आराधनाको समय तपाईँको चरणमा हामी समर्पण गर्छौँ।
अनि आज प्रभु म के बोल्नु के भन्नु, तपाईँका छोराछोरीलाई कुन सन्देश गरौँ, तपाईँको वचन सहायता गर्नुहोस्।
अनि यो समयमा वचन सुनेर प्रभु आशिष लिने समय भएको छ। तपाईँको प्रिय दासिका वचन लिएर खडा भएकी छिन्। तपाईँको निगाह सुरक्षा उहाँलाई दिनुहोस् अनि हामी सबैजनालाई पनि पवित्र आत्मा तपाईँको प्रकाशले उहाँलाई भर्नुहोस् अनि उहाँले बोलिएको वचनद्वारा हामीलाई सबैजनालाई आशिष भएको होस् अनि तपाईँले महिमा लिनुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै म आशिष माग्छु यीशु तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। फेरि पनि जय मसीह।
जय मसीह। धन्यवाद पास्टरबालाई वचनको निम्ति है प्रार्थना गरिदिनु भएको छ, अगुवाई मागिदिनु भएको छ प्रभुसँग धन्यवाद। अनि साँच्ची नै तपाईँहरूको माझमा म है धेरै बाइबल पल्टाइरहेको थिएँ, खोजिरहेको थिएँ, आज के बोलौँ प्रभु भनेर प्रार्थना गरिरहेको थिएँ। जान्ने त म होइन, केही पनि जान्दिनँ, तर परमप्रभुको अगुवाईमा उहाँले सहायता गर्नुहुन्छ अनि केही कुराहरू गर्न सक्छु भन्ने हिम्मत गरेको छु। अनि प्रभुलाई धन्यवाद होस्। आज तपाईँहरूको माझमा मैले एकदमै छोटो वचन ल्याएको छु, ध्यान दिएर सुन्नुहोला अनि यसमा आशिष लिनुहोला। आमेन। हुन्छ, आज तपाईँहरूको माझमा मैले वचन ल्याएको छु। अब मी टपिक राखेको छु है, वचनको शीर्षक राखेको छु, हाम्रो पिता कृपालु हुनुहुन्छ है। आज हाम्रो बुवा चाहिँ कृपालु हुनुहुन्छ अनि उहाँ कृपालु बुवाका सन्तान तपाईँ र म है। अनि आज बुवा कृपालु हुनुहुन्छ भन्दैमा आज तपाईँ र मैले जे पाए त्यही गर्न हुन्छ कि अथवा गर्न हुँदैन कि, अथवा बुवाको इच्छा के छ हामीप्रति, हामीले के गर्नुपर्छ, हामी आज बाइबलद्वारा केही कुराहरू सिक्नेछौँ। हालेलुया। अनि मसँग तपाईँले बाइबल खोल्न सक्नुहुन्छ, मलाई सहायता गर्न सक्नुहुन्छ। लुकाको पुस्तकलाई हामी पल्टाउनेछौँ। लुका 6:36मा लेखिएको कुराहरू हामी पढ्नेछौँ है। लुका 6:36लाई हामी हेर्नेछौँ। यस, भेट्नुभयो भने उच्च स्वरमा पढिदिनुहोस्।
तिमीहरूका पिता कृपालु हुने भए झैँ तिमीहरू पनि कृपालु होऊ।
हालेलुया। प्रभुले आफ्नो दासलाई वचन पढाइमा प्रशस्त मात्रामा आशिष दिएका हुन्। अनि यहाँ यही कुरा तपाईँ र मैले पहिलोचोटि हामीले थाहा पाउन सक्यौँ, तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ। हालेलुया। आज हामी कृपालु बुवाका सन्तान अनि आज तपाईँ र म चाहिँ कस्तो हुनुपर्छ त है। आज हामीले संसारिक उसमा हेर्ने हो भने पनि जो घर अलिकति खानदानी छ, जो घरका आमा बुवा त्यहाँका भनौँ न प्रमुख व्यक्तिहरू अलिकति संस्कारीहरू छन् भने मानिसले ती मान्छेलाई हेरिरहेका हुन्छन्। तिनीहरूका बाबुआमा त खतरा छन् है, डरलाग्दा छन् है, पढालेखा गरेका छन् है, तिनीहरूको जिउने शैलीहरू अलिकति अलग्गै छ है, तिनीहरूको आचरण अलग्गै छ है भनेको तपाईँ र म सुन्दछौँ है। आज त्यसरी संसारिक बाबुआमाका पनि हामी डर राखेर मान्नुपर्छ भने आज स्वर्गीय पिता, तपाईँ र मेरा पिता चाहिँ एकदमै कृपालु हुनुहुन्छ। अनि आज तपाईँ र म पनि कृपालु हुन एकदमै जरुरी छ भनेर उहाँको वचनद्वारा हामी सुनिरहेका छौँ। हालेलुया। तपाईँ र म पनि कृपालु हुनुपर्छ। आज है हामी उहाँका ज्योतिका सन्तान, उहाँको बिँडो धान्ने सन्तानहरू हौँ भने आज उहाँ चाहिँ कृपालु भए हुनुहुन्छ, हामीमाथि जहिले पनि कृपा गर्नुहुन्छ। तर तपाईँ र म पनि कृपालु हुन जरुरी जरुरी छ। बाइबलले त्यही कुराहरू भनिरहेको छ है। उहाँ कृपालु हुनुहुन्छ, हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ भनेर तपाईँ र मलाई भनेको कुरा हामी पाउँछौँ। अब हामी त्यसै गरी अर्को पद हेर्नेछौँ, मोती 18:14 पदलाई हेरौँ न।
मत्ती 18:14 पद।
यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्।
हालेलुया। आज तपाईँ र मैले हाम्रो बुवाको इच्छा बुझेका छौँ है। आज उहाँको इच्छा चाहिँ आज धनी गरिब राम्रे है, जब हुन्छ नि संसारमा हाई हाई भएका मान्छेहरूलाई मात्रै उहाँले जोगाउने, उहाँमाथि मात्रै कृपा गर्ने, अनुग्रह गर्ने, अनि अरू धैले मैले हुन्छ नि हामी सम्पत्तिमा तल थिचेका, पढालेखा नभएका हरेक कुराहरू तिनीहरूलाई चाहिँ कृपा छैन परमेश्वरले भन्नुभएको छैन है। उहाँले चाहिँ सबैमाथि कृपा चाहनुहुन्छ भनेको तपाईँ र मैले थाहा पाइरहेका छौँ। यसै कारण स्वर्गमा हुनुहुने पिताका है तिमीहरूका पिताको यो इच्छा छ। आज उहाँको इच्छा चाहिँ के छ त भन्दा हामी कोही पनि नष्ट भएको उहाँले हेर्न सक्नुहुन्न, उहाँले चाहनुहुन्न। सबैजना उहाँका है हामी सृष्टि हौँ, उहाँले बनाएका, उहाँकै रूप र प्रतिरूपमा सृष्टिएका मानिस हौँ हामी। अनि उहाँ चाहनुहुन्छ उहाँको प्रतिरूप, उहाँकै रूप र प्रतिरूपमा उहाँले सृष्टि गर्नुभएको, उहाँले हातले है माटो मुछेर बनाएको, उहाँले उहाँको सासलाई फुकेर हामीलाई यो गरिदिएको कुराहरू छ। अनि उहाँले कोही पनि नष्ट नहोस् भन्ने उहाँको इच्छा छ। त्यसले गर्दा तपाईँ र मैले पनि है आज उहाँको इच्छालाई बुझ्नु पर्दछ, उहाँको इच्छालाई हामीले खोज्नु पर्दछ है। अनि हामीले यो कुराहरू गर्न सक्छौँ। आज परमेश्वरले चाहिँ तल माथि भेदभाव कहिले पनि गर्नुहुन्न, उहाँको एउटै इच्छा हो, कोही पनि नष्ट नहोस्। हालेलुया। त्यही कारण त आज उहाँले एकलौटी पुत्र संसारलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्नेहरू कोही पनि नष्ट नहोस्, तर सबैजनाले अनन्त जीवन पाओस् भनेर पठाउनु भएको थियो है, पठाउनु भएको हो। त्यसले गर्दा उहाँको इच्छा अहिले पनि यही कुराहरू छ। पिताको यो इच्छा छ कि यी मानिस सासाना मध्ये एकजना पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस् भन्नुहुन्छ उहाँले। त्यसले गर्दा तपाईँ र हामीले पनि है नष्ट हुने काम होइन, आज उहाँको निम्ति हामीले नष्ट नहुने कामहरू तपाईँ र मैले गर्न जरुरी छ। हामी अर्को हेर्छौँ, हामी लुकाको पुस्तकलाई हेर्नेछौँ अनि लुका 15:4 हेरौँ न।
तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 19लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन?
हालेलुया। प्रभुलाई धन्यवाद अनि पास्टर बाला पनि धन्यवाद वचन पढाइमा। साँच्चै नै हामीले सुन्यौँ है, आज 100वटा भेडा छ नि, एउटा हरायो भने है आज कसले चाहिँ भन्न सक्छ यो एउटा त हराओस् है, 99वटा त भेडा मसँग छ नि त, एउटा त होस् न त भन्ने मान्छे संसारमा तपाईँ र हामीले पाउँदैनौँ है। हामीले सुन्छौँ नि संसारिक मानिसहरूले अथवा तपाईँ र मैले बोल्ने शैलीहरू है। फिसिङ गर्न हामी धेरै मानिसहरू जान्छौँ अनि फिसिङ गर्दाखेरि त्यो फिसिङ गर्ने जाली अथवा के हो त्यो भन्न पनि आउँदैन मलाई है। त्यो जाल भरेर पनि है भरिरहेको हुन्छ, एउटा माछा आएर त्यो माछा फुत्त फुत्क्यो भने त्यो जालाले के भनिरहेको हुन्छ तपाईँलाई थाहा छ? सबसे ठुलो माछा आएको थियो त्यो चाहिँ फुत्क्यो, त्यो फुत्किएको चाहिँ अहिलेसम्म परेको भन्दा ठुलो थियो भनेर उसले मिस गरिरहेको हुन्छ, खोजिरहेको हुन्छ है। त्यसले गर्दा आज हाम्रो परमेश्वरले पनि तपाईँ र मलाई यही कुराहरू चाहनुहुन्छ। सानो सानो बालकहरू एउटा अलिकति नष्ट हुन लाग्यो भने पनि उहाँले यति मिस गर्नुहुन्छ तपाईँ र मलाई, यति उहाँले है आज त्यो नानी मेरो मैले सृष्टि गरेको मेरो छोराछोरी आज दण्डमा पर्दैछ अथवा अप्ठ्यारोमा पर्दैछ अथवा नराम्रो बाटो जाँदैछ अथवा मृत्युमा पुग्दैछ, उहाँ धेरै चिन्तित हुनुहुन्छ। आज एउटा जालारी माछा मार्ने मान्छेले पनि उसको जालमा भरि छ, फर्केर घर आउन गर्दैन, हट्टेको अघि उम्केको माछा चाहिँ सानो थिएन, उसलाई थक्क थक्क लागिरहेको हुन्छ। घरमा आएर पनि सही त्यही कुराहरू गरिरहेको छ होला है। आज त्यस्तो हुन्छ संसारका हामी मानिसहरूलाई त्यो परमेश्वरले गरेको सृष्टि अलिकति हामीले भने जस्तो नपाउँदाखेरि पनि हामी लोभ गरिरहेका हुन्छौँ भने आज परमेश्वरले त तपाईँ र मलाई है उहाँकै रूप र प्रतिरूपमा सृजनु भयो अनि उहाँ जस्तै बनाउनु भयो अनि उहाँकै है सास आज फुकेर हामीलाई आत्मा हालिदिएर हामी यसरी जीवित भएका छौँ। अनि कति चाहिँ फिक्री गर्नुहुन्छ होला। तपाईँ र मैले यी कुरालाई मनन गरौँ है। अघि हामी सुन्दै थियौँ, संसारमा छौँ, हामीलाई गाह्रो आउँछ, साह्रो आउँछ, एकदमै आउँछ। त्यो परमप्रभुलाई पनि थाहा छ मेरा छोराछोरीले कष्टकर जीवन जिउनुपर्छ, भोग्नुपर्छ भनेर है, त्यो कुरा थाहा छ। तर यति हामीले याद गरौँ प्रिय मेरा मण्डली छोराछोरी हो, जति नै गाह्रो आए पनि संसारमा तपाईँ र मेरो टाउकाले थाम्नै नगरी आउँदैन। हालेलुया। जतिसम्म हामी थाम्न सक्छौँ नि तबसम्म आउने हो, तर त्यसलाई स्थिरता रहेर हामी स्थिरतामा उभिरहन्छौँ भने त्यो आफसे भागेर जाँदछ। हालेलुया, हालेलुया। त्यो एकदमै एकदमै त्यो नष्ट भएर जानेछ है। त्यसले गर्दा तपाईँ र मलाई सानो कष्टहरू आयो भने पनि हामी लुल्ली पठाउँछौँ है, त्यसलाई थाम्नै नसके झैँ हुन्छौँ, त्यसले गर्दा गाह्रो हुन्छ। तर हाम्रो बुवालाई यो कुरा पनि थाहा छ, यतिको तौल मेरो नानीले बोक्न सक्छ भनेर है। दुःख कष्ट आउँदा उहाँ हेरिराख्नु भएको हुन्छ, दुःख कष्ट उहाँबाट आउँदैन, हामी आफैले निम्ताउँछौँ अनि आउँछ, तर पनि मेरो नानीले के गर्छ भनेर उहाँ हेर्दै चाहिँ हुनुहुन्छ है। त्यसले गर्दाखेरि परमेश्वर जहिले पनि तपाईँ र मेरो यति फिक्री गर्नुहुन्छ, यति कृपालु हुनुहुन्छ, त्यहाँबाट यता आओस् है। आज तपाईँ र म हो भने बदला लिनपट्टि लाग्छौँ, त्यसलाई गएर कुट्नपट्टि लाग्छौँ, तर परमेश्वर बुवाले त्यो भन्नुहुन्न, पर्खिरहनुहुन्छ, मेरो नानी यो बाटो हिँडे हुन्थ्यो, यहाँ आइदिए हुन्थ्यो, यसो गरे हुन्थ्यो, अब यसो हुन्छ होला है। उहाँ धेरै चिन्तित गरेर बसिराख्नु भएको हुन्छ। अनि हामीले बाटो सही मार्ग अपनायौँ भने उहाँ खुसी हुनुहुन्छ, उहाँले अझै हामीलाई कृपा है, अझै दयाले भर्दै लानुहुन्छ। हालेलुया। हामी मोती 18:22 पनि हेरौँ।
येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट।
हालेलुया। हामी विश्वासी जनहरू कतिचोटि गली पठाउँछौँ है, हामीले यसो पनि गऱ्यौँ भन्छौँ, उसो पनि गऱ्यौँ भन्छौँ, तर परमेश्वरले त 7 पल्ट होइन, 70 गुणा 7 पल्ट है। हामी कतिचोटि गल्ती गर्छौँ अनि आफूलाई नै आफूले प्रोटेक्ट गरिरहेका हुन्छौँ, भन्नलाई दिकदार लाग्छ, मैले अस्ति भनेको नि त्यसलाई है, कति भनौँ, दिनलाई दिकदार लाग्छ यसो गर्न उसो गरिदिए भन्नलाई है। तर परमेश्वरको वचनले भन्छ, यो भन्न खोजेको चाहिँ तिमीहरू नथाक है, जहिले पनि जति खेप जस्ता पहाडहरू आउँदा पनि तिमीहरू त्यसलाई सामना गर्दै जाऊ है, एकले अर्कालाई है क्षमा माग है, पश्चाताप गर है भन्नुभएको हो नि त। हामी जीवित संसारमा छौँ अनि हामी मिनेट मिनेटमा गल्ती गरी पठाउँछौँ अनि हामीले एकतालले पश्चाताप गरेर एकताल सरी भनेकाले कहिले पनि पुग्दैन। जति सक्दो हामी भनिरहनुपर्छ, गरिरहनुपर्छ है। हामीले जबसम्म आफ्ना पिताका घर फर्कने समय आउँदैन तबसम्म संसारमा छौँ, हामीले यी कुराहरू गरि नै रहनुपर्छ। आज भयो ठक्क तिमीले है 5 चोटि चाहिँ सरी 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 भन अथवा प्रभु मैले जानिनछु भन अनि तँलाई पुग्छ भनेर परमेश्वरको वचनले तपाईँ र मेरो अगाडि भनेको छैन है। गरिरह, 7 पटक होइन, 8 पटक होइन, 70 गुणा 7 पटक है, हिसाब गर्दा कतिचोटि पुग्छ होला। त्यसले गर्दा तपाईँ र म कहिले पनि थाक्नु हुँदैन। हामीले अर्कालाई है हामी गल्ती गर्छौँ तर सरी भन्न पनि थाक्नु हुँदैन, प्रभुको काम गर्न पनि हामीले थाक्नु हुँदैन। अनि प्रभुको कृपा हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, सारा हामी बसेको देशमा, ठाउँमा रहिरहनेछ। हालेलुया। अब हामी यही मोतीलाई हेर्छौँ, फेरि मोती 6:14 हेर्नेछौँ।
किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ।
हालेलुया। अनि यहाँ प्रष्ट परमप्रभुको वचनमा हामी बुझ्न सक्छौँ, किनकि तिमीहरूले मानिसहरूका क्षमा है अपराधलाई क्षमा गर्यौ भने अनि तिमीहरूका पिताले तिमीहरूलाई पनि, स्वर्गमा हुनुहुने पिताले तिमीहरूको क्षमा गर्नुहुनेछ भनेर भनेको छ। कतिचोटि तपाईँ म चाहिँ पानीमाथिको ओभानो भइन्छौँ, मैले त गरेकै छैन नि। धेरैचोटि म आफै पनि त्यसरी फिल गरिरहेको थिएँ है, केही समय मैले त गरेकै छैन, त्यो गरेँ मैले ठिकै गरेँ, यो गरेँ मैले ठिकै गरेँ भन्ने खालको फिल म आफैलाई हुँदथ्यो है। तर होइन, हामीले जति अरूलाई क्षमा गर्छौँ अनि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। सित्तैमा तैँले गरेको चाहिँ म तँलाई चाहिँ सरी, तँबाट भइगयो, तँ राम्रो छस् भन्नुभएको छैन। तिमीहरूले क्षमा गर्यौ भने, हामीले ककिलो वचनलाई ध्यान दिनुपर्छ अनि बुझ्नु पनि पर्छ। तिमीहरूले गर्यौ भने अनि म गर्नेछु भन्नुभएको छ है। हामी कतिचोटि विश्वासीहरू चाहिँ प्रभुले हामीलाई सित्तैमा क्षमा गर्नुहुन्छ, दिनुभएको छ भन्ने कुराहरू गर्छौँ, तर हाम्रा भागहरू हामीले बिर्सिरहेका हुन्छौँ। हाम्रो भाग हामीले पक्का पनि हेर्नुपर्छ अनि हाम्रो भाग हामी गर्छौँ भने परमेश्वरले गर्ने भाग उहाँले गर्नुहुँदछ। यहाँ यही कुरा हामी बुझ्दछौँ, तिमीहरूले गर्यौ भने है अनि म गर्नेछु भन्नुभएको छ। हालेलुया। त्यसले गर्दा तपाईँ र म जहिले पनि परमप्रभुमा रहेर है, मैले अस्ति गरेँ, हिजो गरेँ, गरेको छैन भन्नुभन्दा पनि प्रभु म जान्दिनँ, मैले गरेको हो, मलाई क्षमा गर्नुहोस् है भन्यो भने चाहिँ अनि उहाँले पनि हामीलाई क्षमा दिनुहुँदो रहेछ भन्ने कुरा हामीले बुझिरहेका छौँ। हुन्छ, प्रभुलाई धन्यवाद भएको छ। अब एउटा अन्तिम पद म पढ्नेछु, अन्तिम पद हामी हेर्नेछौँ अनि आजको वचनलाई म एकदमै क्लोज गर्नेछु। अन्तिम पद रहेको छ याकुब 4:8 पद।
परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूको हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार।
हालेलुया। अनि यहाँ प्रष्ट परमप्रभुले भनिराख्नु भएको कुराहरू हामी पाइरहेका छौँ है। हामीले जब मनन गर्छौँ, यी वचन सुन्छौँ, बोल्छौँ, मनन गर्छौँ अनि प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। कतिचोटि मानिसहरूले यही कुराहरू है नबुझेको कारणले आज हाम्रो जीवनहरू लथालिङ्ग भइरहेको हुन्छ। आज सबै कुरा प्रभुले गर्नुहुन्छ, मैले त प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेँ, मेरो काम चाहिँ त्यति नै हो भनेर हामी बुझिरहेका हुन्छौँ, त्यही कुराहरू जानिरहेका हुन्छौँ। तर परमेश्वरले भन्नुभएको छ, यही याकुब 4:8 पदलाई हामी हेर्दाखेरि पनि है, हामीले पास्टरबाले पढेको सुनि पनि रहेका थियौँ। यही पदलाई फेरि दोहोऱ्याएर एकदमै हेर्ने हो भने परमप्रभुको नजिक आओ भन्नुभएको छ। आज परमेश्वर चाहिँ उहाँ माथि हुनुहुन्छ, म यहीँ बस्छु, म यहीँ बस्दा हुन्छ भनेको छैन है। नजिक आओ भनेको छ, आउनलाई आह्वान गरेको कुराहरू हामी पाउँछौँ। र त्यो रले कत्रो ठुलो काम गरेको पाउँछौँ हामी त्यहाँ। र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। हालेलुया। हामी चाहिँ प्रभुको नजिक जब जान्छौँ, प्रयास गर्छौँ, प्रभुलाई खोज्छौँ, बोलाउँछौँ है। यो घडी प्रभु यहाँ आउनुभएको छ, किनकि हामीले यहाँ भेला भएर बोलाएकै छौँ नि त है। त्यसले गर्दा प्रभुले उपस्थिति यहाँ दिनुभएको छ, प्रभु यहाँ आउनुभएको छ। अनि वचनले तपाईँ र मलाई यही कुराहरू सिकाउँदछ, तिमीहरू नजिक आओ अनि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। अझ हाम्रो काम छ नि त्यहाँ, हामी केही हिँड्नुपर्छ, केही कुरा उहाँमा गर्नुपर्छ अनि उहाँ आउनुहुन्छ। आज हामी एक ठाउँ बसेर बोलाउँछौँ भने प्रभु आउनुहुन्न। हामी केही नगरी प्रभुले आएर गरिदिनुहुन्छ अनि म खान पाउँछु, लाउन पाउँछु, म चाहिँ ठुलो ठुलो है प्रभुको दास हुन्छु अथवा ठुल्ठुला प्रभुका कामहरू गर्छु, मैले यो दर्शन देखेको छु, त्यो दर्शन देखेको छु, मैले जानेको छु, मलाई जान्ने बनाउनुहुन्छ भनेर तपाईँ र म पलेटी मारेर एकै ठाउँ बसेर है हृदयलाई नै प्रभुपट्टि नफर्काइ गर्छौँ भने प्रभु कहिले पनि आउनुहुन्न है। तर हामी हृदय चाहिँ प्रभुकामा लान्छौँ भने मान्छे जहाँको त्यहाँ बसेर पनि हृदय चाहिँ सम्पूर्ण परमप्रभुमा फर्काउँछौँ, उहाँलाई दिन्छौँ, उहाँमा धाउँछौँ भने चाहिँ अनि उहाँ हामीसँग आउनुहुन्छ। हालेलुया। वचनले यही कुराहरू तपाईँ र मेरो माझमा भनिरहेको छ है। परमप्रभुको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ, अनि मात्रै आउनुहुनेछ भनेको छ है। आइसक्नुभयो भनेको छैन, आउनुहुनेछ भनेको कुराहरू हामी पाउँछौँ। पापी हो है, आज तपाईँ र म धर्मी भइटोपल्छौँ, तपाईँ र म सिद्ध शुद्ध भइटोपल्छौँ, तर परमप्रभुको वचनले त तपाईँ र मलाई त पापी हो भनेको छ है। पापी हो, तिमीहरूका हात चोखा पार भनेको चाहिँ हामीले गर्ने कार्यहरू, फोहोर कामहरू छोड है। आज परमप्रभुको वचनले धो, वचन आफ्नो हृदयमा राख, त्यहाँबाट चोखो हौ भनेर तपाईँ र मलाई आह्वान गरेको कुराहरू हामी पाउँछौँ है। दोमनका मानिस हो, हाम्रो निहालेर हामी बुझौँ त यो वचन कति गकिलो, कति गहक प्रकारले भनेको छ। आज परमप्रभु हुनुहुन्छ कि हुनुहुँदैन, तपाईँ र मेरो हृदयले सोच्ला कतिचोटि कतिचोटि होइन प्रभु आएर गरिहाल्नुहुन्छ नि, म त विश्वासी हुँ है, वचनले यो भनेको छ, त्यो भनेको छ, हामी त्यतातिर मन गरिरहेका हुन्छौँ। तर परमेश्वरले प्रत्येक पल पलमा हामी सँगै हुन चाहनुहुन्छ, हामीले गरेको कार्यहरू गरेको हेर्न चाहनुहुन्छ अनि मात्रै उहाँ आउन चाहनुहुन्छ। यो वचनले हामी यही कुराहरू बुझिरहेका थियौँ है। अनि तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो है, तिमीहरूका हृदय शुद्ध पार। हालेलुया। आज तपाईँ र मेरो हृदय चाहिँ सबैभन्दा पहिला शुद्ध हुनुपर्छ। आज मानिसले एक कुरा बाहिर बोल्छ अनि भित्र एउटा कुराहरू लुकाएर राख्छ। आज त्यस्तो हो भने त्यो हृदय शुद्ध हृदय भनिँदैन। होलाई हो, होइनलाई होइन, छ त छ, छैन त छैन है। हामीले क्लियर बोल्न सिक्नुपर्छ अनि हामीले तपाईँ र मैले हृदय जहिले पनि शुद्ध राख्न सिक्नुपर्छ। शुद्ध नहुन सक्छ हामीमा, छैन गर्दिनँ भने त्यही कुराहरू गर्न पुग्छौँ, सोच्दिनँ भने त्यही कुराहरू सोच्न पुग्छौँ है। आज अर्काको विरोध गर्दैनौँ भने त्यही कुराहरू हामी गरिपठाउँछौँ। तर पनि तपाईँ र मेरो प्रयास चाहिँ भइराख्नुपर्छ। यो कुरा परमप्रभुलाई थाहा छ अनि परमेश्वरले यही हृदयहरू, यस्तै मानिसहरू चाहनुहुन्छ। आज दो धारे दो मनका, यता एउटा कुरा गरो, बाहिर अर्को कुरा गरो, भित्र प्रभुको कुलपिटमा आएर एउटा कुरा गरो, बाहिर निस्किँदा अर्को कुराहरू गरो, त्यो होइन परमप्रभुले चाहेको है। दो मने हो भन्नुभएको छ, दो मनका मानिस हो भनेको छ। त्यो चाहिँ दोधार प्रभु पनि हुनुहुन्छ, यता संसारमा पनि ठिकै छ है। त्यसले गर्दा तिमीहरूका हृदय शुद्ध पार, एकै प्रभुलाई मात्रै हामीले हृदयमा बस्न दिनु पर्यो, उहाँकै कुराहरूले मात्रै हाम्रो हृदय सचाउनु पर्यो है। सत्य के हो, साँचो के हो, बाइबलले के भन्छ, प्रभुले कुन कुरा हामीलाई दिनुभएको छ, यो कुरा तपाईँ र मैले राख्न एकदमै जरुरी छ। अनि यो कुराहरू प्रभुले मन पराउने कुराहरू हो। हालेलुया। आज तपाईँ र मेरो सबैभन्दा ठुलो कुरा चाहिँ हृदय शुद्ध राख्नु एकदमै जरुरी छ। म विगतका दिनहरूमा पनि वचन सेयर गर्दा मण्डलीमा भन्ने गर्थेँ है, हामी हाम्रो माझमा आज फोहोरमा तपाईँ र म पनि खान लाइक गर्दैनौँ, मन पर्दैन है, आज दिगमिग लाग्छ। तर हाम्रो प्रभु त्यस्तै हामीले हृदय पनि एकदमै फोहोर पार्यौँ, फोहोर कुराले भर्यौँ, फोहोर कुराहरू सोच्यौँ, हृदय घिनलाग्दो पार्यौँ भने प्रभु आउनुहुन्न। यो हृदय चाहिँ शुद्ध राख्नुपर्छ भनेर म भनिरहेको हुन्थेँ है। अनि एकदमै यो परमप्रभुको जीवित वचन है, प्रभुले आज फोहोरी हृदय चाहनुहुन्न अनि शुद्ध हृदय चाहनुहुन्छ। अनि उहाँले हामीलाई भनिराख्नु भएको छ, ए पापी मानिस हो, अब धर्मी हुन सक अनि तिमीहरूको हृदय चाहिँ शुद्ध पार भनेर तपाईँ र मलाई यो साँझ यो समय भनिराख्नु भएको छ। प्रभुलाई धन्यवाद। आज साँच्ची नै हामी परमप्रभुले भने बमोजिम यो वचन सुने, बोले, देखे अनुसारै हामी जिउन सकेको होस्। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद। आजको वचन मैले एकदमै छोटो हेरिरहेको थिएँ अनि प्रभुले जस्तो अगुवाई गर्नुभयो मैले तपाईँहरूका माझमा बाँडेँ। सबैजनालाई आशिष मिलेको होस्। अझै यो वचनहरू हामीले मनन गरेर प्रभुले चाहेको जस्तै प्रभुको योजनामा रहेर हामी अघि बढ्न सकौँ। सबै कुराको लागि प्रभुलाई धन्यवाद अनि सबैजना मण्डलीलाई धन्यवाद। लिड गर्ने मेरो छोरो मानलाई धन्यवाद दिँदै यो समय फेरि उहाँकै हातमा दिँदै म बिदा लिन चाहेँ। यहाँहरू सबैलाई जय मसीह।